सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ बाबुराम भट्टराईको अन्तर्क्रिया कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले सीके राउतसँग जसरी जाल झेल पूर्ण सहमति गरेको त्यसले निकै आशंका उत्पन्न भएको बताउनु भएको छ। उहाँले आफू संवाद समितिको सभापति रहेको अवस्थामा संवादको लागि बोलाउँदा आफूमाथि विभिन्न प्रकारको आरोप लगाउनेहरू आज जसरी गुपचुप तरिकाले सहमति गरेको त्यसले विभिन्न प्रकारको आशंका उत्पन्न भएको बताउनुभयो। जनकपुरमा सो पार्टीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले सीके राउतलाई रिहा गर्न न्यायालयलाई प्रभावमा पारेर सहमति गरेर मधेस केन्द्रित शक्तिको विरोधमा प्रयोग गर्न सकिने आशंका रहेको बताउनुभयो।
कसैको उक्साहटमा विदेशी दलाल भयो बाबुराम भन्ने दुष्प्रचार गरियो, तर त्यही राष्ट्रवाद, त्यही एउटा पहाडी एउटा खस नस्लीय राष्ट्रवादको पक्षपाती हाम्रा अहिलेका सत्ताका नेतृत्वधारीहरूले सीके राउतलाई बडो गुपचुप ढङ्गले चाहिँ उहाँले सम्झौता गरेर बडो ठुलो व्यक्तित्वको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। म सीके राउतजीप्रति मेरो कुनै पनि मलाई आपत्ति छैन, म उहाँको सम्मान गर्न चाहन्छु। एकजना युवा हुनुहुन्छ, पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँ जस्तो मान्छे एउटा राजनीतिमा, खुला राजनीतिमा आएर अगाडि बढ्नुहुन्छ भने स्वागतयोग्य कुरा हो। तर हामीले हिजो उहाँसँग वार्ता गर्नुपर्छ भन्दा हामी राष्ट्रघाती भयौँ, तर उहाँले चाहिँ गुपचुप ढङ्गले जनतालाई थाहै नदिकन र भोलिपल्ट आफ्नै पार्टीका मान्छेले पनि थाहा नदिकन हस्ताक्षर गर्ने काम गर्नुभयो। त्यो के के जरुरत थियो? खुले रूपमा गरेर के बिग्रिन्छ? किनकि हामी माओवादी जनयुद्धबाट आउँदाखेरि हामीले शान्ति सम्झौता गर्दा महिनौ हामीले चाहिँ बहस छलफल गरेका थियौँ, दफा दफामा छलफल गरेका थियौँ र सबैले जानकारी गराएका थियौँ। उहाँले गुपचुप ढङ्गले गर्नुपर्ने के कारण थियो? खुले रूपले गरे भइहाल्थ्यो। त त्यो मेरो अहिले पनि चाहना कामना के छ भने त्यो राम्रो उहाँले साँच्चै नै सीके राउतजीले चाहिँ आफ्नो एउटा विखण्डनवादी नारा छोडेर यो देशकै अखण्डतालाई स्वीकार गरेर अगाडि आउनुभएको हो भने उहाँलाई स्वागत छ।
नेकपाका नेताहरूप्रति मधेसको जनतामा नकारात्मक सोच रहेको कारणले गर्दा उनीहरूलाई सहज पहुँचको लागि राउतसँग सहमति गराइएको बताउनुभयो। भट्टराईले वर्तमान सरकार हरेक मोर्चामा असफल साबित भइसकेको बताउँदै सरकार भ्रष्टाचार रोक्न असफल साबित भएको आरोप लगाउनुभयो। उहाँले भ्रष्टाचारलाई संरक्षण गर्ने कार्यमा सरकार लागेको आरोप लगाउनुभयो। उहाँले 33 किलो सुन, वाइट बडी जस्ता वर्तमान सरकारको भ्रष्टाचारको उदाहरण रहेको जिकिर गर्नुभयो। भट्टराईले केपी शर्मा ओली संघीयतालाई कमजोर बनाउन खेलमा लागेको समेत आरोप लगाउनुभयो। उहाँले सरकारले संघीयतामा अधिकार दिने जस्तो देखावटी कुरा गरे पनि वास्तवमा संघीयतालाई कसरी कमजोर बनाउन सकिन्छ भन्नेतर्फ सरकार केन्द्रित रहेको आरोप लगाउनुभयो।
लामो सङ्घर्ष गरेर यति ठुलो त्याग र बलिदान गरेर, खास गरी मधेसी जनताले सबभन्दा बढी बलिदान गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता हामीले ल्यायौँ र 3 तहको निर्वाचन पनि भयो, प्रदेश र स्थानीय तहको निर्वाचन भयो। संविधानमा नै हामीले 22वटा अधिकार स्थानीय तहलाई र 15वटा साझा अधिकार हामीले दियौँ र प्रदेशहरूलाई छुट्टै संविधानिक अधिकार दियौँ। तर कानुन कसरी बन्यो हेर्नुहोस् त, अहिले ती कानुन एकपछि अर्को दिएका संविधानले दिएका अधिकार खोज्ने गरी त्यो सरकारले विधेयक ल्याइरहेको छ। सबैमा म जान चाहन्न, एउटै मात्र उदाहरण तपाईँलाई दिन चाहन्छु। जो शान्ति सुरक्षा सम्बन्धी जुन विधेयक ल्याइएको छ, त्यहाँ सिडिओलाई जुन अधिकार दिएको छ, सिडिओ एउटा जिल्लाको संयोजन गर्ने सिडिओ प्रदेशको चाहिँ गृहमन्त्रीभन्दा बढी पावरफुल छ। उसलाई चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्रीले गृहमन्त्री केही गर्न सक्दैन एउटा सिडिओलाई। अनि यो संहिता हुनसक्छ। यसरी एउटा हातले दिने र अर्को हातले खोज्ने, यस्ता थुप्रै विधेयकहरूमा हेर्नुभयो भने संहितालाई कमजोर पार्ने ढङ्गले चाहिँ सरकार चाहिँ गइराखेको छ।
भट्टराईले जनतामा अहिले पनि निराशाको अवस्था देखिएको बताउँदै जनताले जुन उत्साहको साथ ओली सरकारलाई जन्म दिएको थियो त्यस अनुसारले काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले अहिले पनि जनताको सुखी र समृद्धिको चाहना पूरा गर्न बाँकी रहेको बताउनुभयो।
भट्टराईले जनताले देख्ने गरी परिवर्तन नआएको जिकिर गर्नुभयो। उहाँले संविधानको पूर्णताको लागि संशोधन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना, संघीय समाजवादी फोरमका रेणु यादव, प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, स्वतन्त्र वामपन्थी बुद्धिजीवी रोशन जनकपुरी लगायतका वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको विशेष टोलीले 2 साता लामो अनुसन्धानपछि प्रदेश 2 मा एसईई प्रश्नपत्र सार्वजनिक गर्ने 6 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। सीआईबी टोलीले प्रदेश 2 मा चैत 14 र 15 गतेको विज्ञान र सामाजिक शिक्षाको प्रश्नपत्र सार्वजनिक गर्ने 6 जनालाई बिहिबार जिल्ला प्रहरी कार्यालय सप्तरीमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। सीआईबीले प्रश्नपत्र सार्वजनिक गर्ने प्रहरी जवान ब्रह्मदेव सुनरैत यादव र दिपेन्द्र कुमार मण्डल सहित 6 जनालाई सार्वजनिक गरेको हो। ब्रह्मदेव राजविराज नगरपालिका 10 का विष्णुदेव यादवका भाइ हुन्। एसईई परीक्षा लेखिसकेका विष्णुदेवलाई प्रश्नपत्र परीक्षा अगाडि दिन उनले सार्वजनिक गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
ऊ चाहिँ अब अहिले ऊ आफै पनि 12 क्लास 10 +2 पढेको मान्छे हो विश्व ब्रह्मदेव हैन। अनि उसले त्यो हाम्रो अहिलेको साँचो लगाएर राख्ने चलन छ, दराजमा साँचो लगाएर राख्छ, त्यसलाई हामीले क्वार्टर मास्टर भन्छौँ है। त्यो साँचो राख्छ, त्यो हल्ला छ। अनि त्यो साँचो चाहिँ उसले हल्लाले आफ्नो ब्यागमा चेन लगाएर भित्र लुगा राखेको छ। यिनीहरूले के गर्यो भने त्यो चेन फोड्यो, खोल्यो, साँचो झिक्यो, हल्ला खाना खान गयो, सबै खाना खान गयो, गएर दिपेन्द्र बाहिर बस्यो, भित्र गएर त्यो साँचो त खुल्यो। त्यसपछि यसलाई थाहा छ कहिलेकाहीँ त्यसको ट्वाइसी सेकेन्ड म्यान गरेर काम गर्थ्यो। अनि त्यो क्वेसन निकालेर तपाईँको नर्मल स्टिकर यसरी टाँस्छ होइन, दुईतिर खाली हुन्छ, यसलाई ब्लेडले छिर्यो, छिरेपछि यसलाई बिगारेन, अनि यहाँबाट तान्यो, राख्यो, फोटो खिच्यो, फेरि भित्र छिराएर बन्द गर्यो। ब्लूहरू उचाएर त्यहाँ उसमा हाम्रो सुन्छ के अरे सिरामा फेला पारेको छ।
सर, यो कतिवटा विषयको क्वेसन
अब अहिलेसम्म हामीले डिजिटलको पाएको छैनौँ, यो दुईटाको चाहिँ अहिले यिनीहरूले छ, पछि डिजिटल आएपछि थप हामीले सोच्छौँ कि डिजिटल नगरिकन हामीले भन्ने कुरा भएन। यो दुईटा
ब्रह्मदेव र दिपेन्द्र मेन भए।
ब्रह्मदेवलाई कञ्चनपुर नगरपालिका 6 घर भएका अर्का प्रहरी दिपेन्द्र कुमार मण्डलले साथ दिएको देखिन्छ। सुरुमा प्रश्नपत्र ब्रह्मदेवलाई दाई विष्णुदेवलाई दिन्छ। उनले उक्त प्रश्नपत्र राजविराज नगरपालिका 16 का मनोज यादवलाई दिन्छन्। मनोजले हनुमाननगर 1 का सालो नाता पर्ने राजेश यादवलाई दिन्छ। राजेशले आफ्नो नजिकका साथी सोही वाडाका उमेश यादवलाई दिन्छ। उमेशले भने पैसा लिँदै प्रश्न पत्र बिक्री गर्न थाल्छन् अनि प्रश्न फेसबुकसम्म पुगेको प्रहरीको अनुसन्धानले खुलेको छ। प्रश्नपत्र बाहिरिनुको प्रमुख कारण मोबाइल फोन रहेको खुलेपछि प्रदेश 2 को बाँकी एसईई समय अवधिभर मोबाइल प्रयोगमा प्रतिबन्ध लगाइएको छ। प्रदेश माध्यमिक शिक्षा सञ्चालन समन्वय समितिको बैठकले 22 गतेदेखि हुने बाँकी परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन सुरक्षाकर्मी, केन्द्राध्यक्ष, निरीक्षक सहित केन्द्रभित्र रहने सबैलाई मोबाइल प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। बैठकले सबैको मोबाइल अफ गरी केन्द्राध्यक्षले आफ्नो नियन्त्रणमा राख्ने निर्णय गरेको समितिका संयोजक दीपक सुवेदीले जानकारी दिनुभयो। सबै केन्द्रमा सुरक्षाकर्मीको उपस्थितिमा परीक्षार्थीको शरीरको खान तलासी गर्ने र विद्यार्थीले समेत परीक्षा केन्द्रमा मोबाइल लगेको भेटेमा तात्काल जफत गरी सुरक्षाकर्मी मार्फत जिल्ला प्रहरी कार्यालयमा बुझाउने निर्णय भएको संयोजक सुवेदीले बताउनुभयो। केन्द्राध्यक्षले सहायक केन्द्राध्यक्ष, निरीक्षक र सहयोगी कर्मचारीको रूपमा नियुक्त गरेको शिक्षक तथा कर्मचारीको नाम, विद्यालयको नाम, तह ठेगाना समेतको विवरण बनाई परीक्षा अनुगमन गर्न पुगेका अनुगमनकर्ताले हेर्न चाहेमा देखाउन सक्ने गरी राख्न निर्देशन दिएको छ।
महोत्तरीको बलवा नगरपालिका वाडा नम्बर 8 वाडा अध्यक्ष लोकेन्द्र महतोको 65 वर्षीय उमेरमा आज निधन भएको छ। आज राति अचानक छाती दुखेपछि जनकपुरको रामजानकी अस्पतालमा भर्ना भएका वाडा अध्यक्ष महतोको दिउँसो 2 बजे निधन भएको परिवारजनले बताएको छ। उहाँ संघीय समाजवादी फोरम नेपालबाट वाडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। समाजमा लोकप्रिय भएका कारण महतो यसअघि 3 पटक जननिर्वाचित वाडा अध्यक्ष बन्न सफल बन्नुभएको थियो। पञ्चायतकालमा 2 पटक, प्रजातन्त्रकालमा 1 पटक र संघीय गणतन्त्र वर्तमान गरी जम्मा 4 पटक वाडा अध्यक्ष बन्नु भएको थियो। उहाँको आकस्मिक निधनले बलवा नगरपालिका शोकाकुल बनेको छ। यसअघि गत 2074 चैत 3 गते हृदयघातकै कारण बलवा नगरपालिका वाडा नम्बर 2 का वाडा अध्यक्ष राजकुमार शाहको निधन भएको थियो। एक वर्षकै अन्तरालमा बलवा नगरपालिकाका 2 जना वाडा अध्यक्षको निधनले नगरपालिकालाई अपूरणीय क्षति भएको स्थानीय मनोज यादवले बताए। पूर्वमा बनेको न्यून चापीय रेखा र स्थानीय वायु प्रभावले आगामी 3 दिनसम्म देशभरि नै बदलिरही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार रातिदेखि कमजोर रूपमा पूर्वमा बनेको न्यून चापीय रेखा र बंगालको खाडीमा आएका जलवाष्पयुक्त हावा तथा स्थानीय वायुको प्रभावले बदलीसँगै हल्कादेखि मध्यम वर्षा गराउने महाशाखाका मौसमविद मन्जु बीसीले बताइन्। उक्त प्रणाली क्रमशः विकसित भई आगामी शनिबारसम्म कायम रहने बताइएको छ। काठमाडौँ उपत्यकामा बिहिबार दिउँसो केही बेर मौसम खुल्ला भई घाम लाग्नेछ र अन्य स्थानमा भने तात्काल मौसम सफा हुने अवस्था नरहेको मौसमविद वासीले जानकारी दिइन्। राति देशभरको पूर्वी तथा मध्य भूभागमा आंशिक बदली रही पूर्व पश्चिम भूभागमा 1-2 स्थानमा मेघ गर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको बताइएको छ। शुक्रबार देशका मध्य भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमी क्षेत्रका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। शुक्रबारदेखि अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको औल्याइएको छ। उच्च हिमाली भूभागहरूमा का केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 14.8 डिग्री, अधिकतम तापक्रम 26.6 डिग्री सेल्सियस छ। त्यस्तै धनगढीको अधिकतम तापक्रम सबैभन्दा बढी 35.0 डिग्री सेल्सियस रहेको छ। आइतबार बारा पर्सामा आएको विनाशकारी आँधीबाट प्रभावित भएकाहरूको लागि नयाँ शक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रदेश नम्बर 2 सरकार मार्फत 5 लाख सहयोग गरेका छन्। भट्टराईले बिहिबार भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनललाई 5 लाख रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। सो रकम मुख्यमन्त्री राहत कोषमा जम्मा हुने मन्त्री सोनलले जानकारी दिनुभयो। आइतबारको आँधीबाट बारा र पर्सामा गरी 29 जनाको मृत्यु भएको थियो। नेपालमा दैनिक 50 देखि 60 व्यक्ति सुर्तीजन्य पदार्थ सेवनका कारण मृत्युवरण गर्दै आएको तथ्याङ्क सार्वजनिक गरिएको छ। स्वास्थ्य पत्रकार मञ्च र एक्सन नेपालको संयुक्त आयोजनामा जनकपुर धाममा बिहिबार आयोजना गरिएको सुर्तीजन्य पदार्थ नियन्त्रणमा प्रदेश तथा स्थानीय सरकारको भूमिका विषयक कार्यक्रममा नेपालमा वर्षेनी 27,137 व्यक्तिको मृत्यु सुर्तीजन्य पदार्थको सेवनबाट हुने गरेको तथ्याङ्क सार्वजनिक गरिएको हो। विश्वव्यापी रूपमा 70 लाख व्यक्तिको वर्षेनी सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु भइरहेको छ। नेपालमा सुर्तीजन्य पदार्थ सेवन गर्ने भन्दा त्यसको प्रभावमा पर्ने 48% रहेको छ। अर्थात् मुलुकको 1/3 जनसङ्ख्या सेवन नगरे पनि सुर्तीजन्य पदार्थको चपेटामा रहेको छ। यसैगरी नेपालमा 7% भन्दा बढी 13 देखि 15 उमेर समूहका बालबालिका सुर्ती सेवन गर्दै आएको डरलाग्दो तथ्याङ्क सार्वजनिक गरिएको छ। विश्वव्यापी तुलनामा नेपालमा धनीभन्दा बढी गरिब व्यक्ति सुर्तीजन्य पदार्थको सेवन गरिरहेको तथा त्यसमा सबैभन्दा बढी सेवन गर्नेको संख्या प्रदेश 2 मा रहेको छ। सुर्तीजन्य पदार्थको सेवन गर्ने संख्या घटाउनको लागि पहल नगरिए पनि होइन, यसका लागि विश्वका 180 देशले प्रयास गर्दै आएको छ। टोबाको युजरलाई घटाउनको लागि नेपाल सरकारले टोबाकोको बट्टामा 90% भाग देखिने गरी चेतावनीको चित्र राख्नुपर्ने निर्णय गरेपछि सेवन गर्नेमा केही कमी आएको देखिएको छ। चेतावनी अङ्कित चित्रका कारण नेपालमा 55% सेवन गर्नेमा कमी आएको प्रस्तुत गरिएको तथ्याङ्कमा भनिएको छ। कार्यक्रममा प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले सुर्तीजन्य पदार्थको सेवन गर्ने कमी ल्याउनको लागि सामूहिक प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। उहाँले सुर्तीजन्य पदार्थबाट हानि हुने कुरा सबैलाई थाहा हुँदाहुँदै पनि जानी जानी सेवन गर्दै आएको बताउँदै अहिले प्रतिष्ठा बढाउनको लागि पनि यसको सेवनकर्तामा वृद्धि भइरहेको बताउनुभयो।
प्रतिष्ठित बुझ्दैन त्यो साँझमा यदि रक्सी भएन भनेदेखि हाम्रो नेताजीहरू पनि धेरै 90% अरू छ भनेदेखि 99% हाम्रो नेताजीहरू प्रतिष्ठै हो। त्यो शराब नखानु प्रतिष्ठाविहीन हुनु हो। अब यो आफ्नै जीवनलाई आफै खतम गर्दैछु त्यो ज्ञान छैन। तर यो सबैको व्यवस्थापन जो छ यसको अन्त कसरी हुन्छ त्यो मेन कुरा हो। अब छ त्यो सान बुझ्छ, सिगरेट खाँदाखेरि एकदम मस्तले यस्तो पुग्छ, ए मभन्दा अरे बाबा तिमी आफू त मर्छौ मर्छौ, हामीलाई किन मार्छौ, जो हामी खाँदैन त्यसलाई पनि 20%ले, अब डाक्टर साहबहरू भन्नुहुन्छ 20% उसलाई पनि इफेक्ट गर्छ, नखानेलाई पनि। भन्नुहोस्
प्रदेश 2 मा यस्तो सेवन बन्द गर्नका लागि छिट्टै संसदबाट पास गराउने प्रतिबद्धता समेत जनाए। रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयका कृषि संकायका प्रशासनिक सहायक डिन तथा प्राध्यापक विष्णुराज ओझामाथि कालो मोसो र जुत्ताको माला लगाइदिएको छ। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले ओझालाई कालो मोसो दली जुत्ताको माला लगाइदिएका हुन्। 30 दिनमा सिकाउनु पर्ने कोर्स 4 दिन त्यसमाथि 2 र 2 घण्टाको दरले 8 लेक्चरमा सकाएको र छिटो हस्तान्तरण कोर्सको 3वटा सेक्सनका लागि 165 विद्यार्थीलाई एउटै सेक्सनमा राखेर झाडा टार्दै कोर्स सिकाउने काम गरेको भन्दै विद्यार्थीहरूले ओझामाथि कालो मसो दल्नु परेको बताए। विगत वर्षदेखि ओझाले विद्यार्थीको भविष्यमाथि खेलवाड गरी यसरी नै कक्षा चलाउँदै आएको र विरोध गर्ने कोही निस्के उसको प्र्याक्टिकल नम्बर कम गरे र दुख दिने गरेको विद्यार्थीको आरोप छ। यसपटक पनि उनको शिक्षण सिकाई क्रियाकलापको विरोध गरेका चौथो सत्रान्तका 4 विद्यार्थीलाई नम्बर निकै कम दिएपछि विद्यार्थीहरू थप आन्दोलित बनेको र प्रशासनलाई ओझाको प्रवृत्तिका बारेमा ध्यानाकर्षण गराउँदा पनि कुनै सुनवाई नभएपछि विद्यार्थी आफैले कारवाही गर्नु परेका विश्वविद्यालय विद्यार्थी नेता वामदेव रेग्मीले बताउनुभयो। एउटा प्राध्यापकको भन्दा पनि विश्वविद्यालयका समग्र प्राध्यापकको प्रवृत्ति विरुद्ध आफूहरूको सङ्घर्ष रहेको नेता रेग्मीको भनाइ छ। यता यस विषयमा प्राध्यापक ओझासँग सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउन चाहनु भएन। सिराहाबाट 80 किलो गाँजासहित गाँजा बरामद भएको छ। सिराहाको धनगढीमाई नगरपालिका 13बाट 80 किलो प्रतिबन्धित लागु औषध गाँजा बरामद भएको इलाका प्रहरी कार्यालय विष्णुपुर कट्टीबाट खटिएको प्रहरी टोलीले साझा बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवामा आगलागी हुँदा झण्डै 60 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। मलङ्गवा नगरपालिका 10 जीबीसी चोक स्थित शङ्कर गुप्ताको बाख्रा बाँध्ने गोठमा लामखुट्टे धपाउन बालेको घुरबाट अचानक आगलागी भई 6 जनाको पसल समेत जलेर नष्ट भएको। बुधबार राति भएको आगलागीले पसलहरूमा रहेको सरसामान जलेर 59,50,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीबाट सोही नगरपालिका बस्ने राजनारायण ठाकुर र प्रमोद शर्मा ठाकुरको काठको फर्निचर पसल, राजकिशुन पण्डितको काठको किराना पसल, हुसैनी मुकेरीको सिरक र डसना बनाउने काठको पसल, पिन्टु यादवको काठले बनेको बोर्डमा लेख्ने आर्टिस्ट पसल र शम्भु ठाकुर हजामको काठको सैलुन पूर्ण रूपमा क्षति भएको जनाइएको छ। स्थानीयवासी प्रहरी र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
महोत्तरीको लोहारपट्टी नगरपालिकामा आज बिहान छुट्टा छुट्टै घटनामा दुई बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार बिहान लोहारपट्टी 3 महदैया बस्ने अख्तर कवाडीका छोरा 6 महिनाका दिल मोहम्मद खाटबाट लड्दा मृत्यु भएको हो। आफ्नै आमासँग आफ्नै घरमा सुतेको दुधे बालक मोहम्मद आज बिहान एक्कासी अचानक सुतेकै अवस्थामा खाटबाट लडेपछि उनको नरुने, कराउने र नबोल्ने भएपछि परिवारजनले तत्काल उपचारको लागि जनकपुर अञ्चल अस्पतालमा लगेपछि चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। त्यस्तै लोहारपट्टी 1 बगडा बस्ने धनीरामका छोरा 5 वर्षीय आकाशको पनि उपचारको क्रममा बिहान मृत्यु भएको जनकपुर अञ्चल अस्पतालले जनाएको छ। उनलाई यही चैत 14 गते दिन बिहान आफ्नै घरमा भात पकाएर राखिएको माडमा पोलेर गम्भीर घाइते भई अस्पतालमा उपचारमा रहेको र बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय प्रदेश र केन्द्र सरकारका कार्यक्रम दोहोरिन नदिन मुख्यमन्त्रीहरूको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बालुवाटारमा सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले नीति कार्यक्रम र बजेटका विषयमा स्थानीय प्रदेश र केन्द्र सरकारका कार्यक्रम नदोहोऱ्याउने भनेर सचेत हुनुपर्ने समेत बताउनुभयो। कार्यक्रममा नदोहोरिउन् भनेर तिनै तहका सरकारको सहभागितामा राष्ट्रिय समन्वय परिषदको बैठक आयोजना गर्नु परेकोमा उहाँले जोड दिनुभयो। साथै प्रदेशका मुख्यमन्त्री बीच आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तरिकाका विषयमा छलफल गर्दै प्रधानमन्त्री ओलीले जनता र विकास केन्द्रित बजेट ल्याउने तयारी भइरहेको जानकारी पनि दिनुभयो। अन्तरप्रदेश समन्वय परिषदको अघिल्लो बैठकले निर्णय गरेको 29 बुँदे कार्यान्वयन तदारुकताका साथ गरिने विश्वास पनि व्यक्त गर्नुभएको बैठकमा सहभागी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले जानकारी दिनुभयो। छलफलमा मुख्यमन्त्रीहरूको प्रदेश सरकार सञ्चालनमा भइरहेको सहजता, कठिनाईका बारेमा पनि संक्षिप्त रूपमा प्रधानमन्त्रीलाई जानकारी गराएको मुख्यमन्त्री राईले बताउनुभयो।
स्थानीय तहका प्रतिनिधिहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। प्रदेश सरकार अनि सङ्घको चाहिँ बिचमा चाहिँ एउटा छलफल व्यवस्थित रूपमा गर्ने र आगामी नीति कार्यक्रम र बजेटलाई चाहिँ त्यस हिसाबले समायोजन गर्ने ताकि डुप्लिकेसनहरू नहोस् भन्ने कुरा।
प्रधानमन्त्री ओलीले हावाहुरी पीडित बारा र पर्साका बासिन्दालाई राहत र पुनर्स्थापनाका लागि सबै प्रदेशलाई सहयोग गर्न पनि आग्रह गर्नुभएको थियो। राष्ट्रिय योजना आयोगले तयार गरेको आगामी 15औं आर्थिक योजनाको मस्यौदा आधारपत्रलाई अन्तिम रूप दिन आयोजित राष्ट्रिय विकास परिषदको बैठकका लागि मुख्यमन्त्रीहरू काठमाडौँ आएका हुन्। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा नियुक्तिका लागि सिफारिस भएका 5 न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। उजुरीका लागि 10 दिनको समय तोकिएको छ। तोकिएको समयपछि प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी परेको उजुरी खोल्ने र सुनवाई गरिने समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
यसअघि चैत 18 गते बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा 5 जनाको नाम सिफारिस गरेको थियो। सर्वोच्चको न्यायाधीश पदका लागि सिफारिस हुनेमा पूर्व महान्यायाधिवक्ता हरि फुयाल, वरिष्ठ अधिवक्ता कुमार रेग्मी, उच्च अदालत पाटनका मुख्य न्यायाधीश प्रकाश ढुङ्गाना, उच्च अदालत सुर्खेतकी मुख्य न्यायाधीश सुष्मलता माथेमा र मनोज कुमार शर्मा हुनुहुन्छ। सिफारिसमा परेका मध्ये केहीको नाम विवादमा रहेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले वातावरण प्रदूषण गर्ने सवारी साधनलाई नियन्त्रणमा लिन ट्राफिक महाशाखालाई निर्देशन दिनुभएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा प्रदूषण नियन्त्रण सुधार कार्ययोजना 2075 कार्यान्वयनको शुभारम्भ गर्दै प्रमुख प्रहरी प्रमुख खनालले हरियो स्टिकर टाँसेका सवारी साधनले धुवाँ उडाउँदै गुडेको भन्दै वातावरण प्रदूषण गर्ने त्यस्ता सवारीलाई नियन्त्रणमा लिन निर्देशन दिनुभएको। फुटपाथ नियन्त्रण र मिटर ट्याक्सीको समस्या दिनानुदिन जटिल बन्दै गएको उल्लेख गर्दै प्रहरी प्रमुख खनालले फुटपाथ अतिक्रमण स्थानीय निकाय र सबै मिलेर हटाउनु पर्ने बताउनुभयो। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन चुस्त बनाउन बस पाकेट निर्माण गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले सरकारवाला निकायसँगको समन्वयमा सडक सुधार योजना अघि सार्ने र यसमा ट्राफिक प्रहरीको भूमिकालाई पनि बृहत पारिने जिकिर गर्नुभयो।
खालको एउटा एजुकेट गर्नुपर्ने अवस्था छ र सडकमा नभएको बेसिक रिक्वायरमेन्टका कुराहरूमा जेब्रा क्रसिङका ती ठाउँहरू पनि हामीले क्रिएट गर्नुपर्ने छ। त्यसका लागि पनि हामी सबै लाग्नुपर्छ। सबैले अब हात हातमा पेन पनि बोक्ने र अब व्यवस्थित हुनुपर्छ फेरि बोक्ने भनेर र सबै ठाउँमा अलिक स्ट्यान्डर्ड पनि हुनुपर्छ। त्यसको एउटा खाका निर्माण बनाइसकिएको छ, कुन कुन ठाउँमा गर्ने भन्ने। त्यसमा अब सडक विभागदेखि महानगरपालिका सडक विभागहरूले त्यस विषयमा हामी उहाँहरूको चाहिँ एउटा डिजाइन उहाँहरूको प्लान अनुसार हामी अगाडि।
ट्राफिक प्रहरी महाशाखाले बिहिबारदेखि नै ट्राफिक एक्सन टास्क टिम बनाएर उपत्यकाको प्रदूषण नियन्त्रण तथा ट्राफिक व्यवस्थापन सुधार योजना 2075 कार्यान्वयन सुरु गरेको छ। उक्त कार्ययोजना अनुसार bus stand, taxi stand, footpath अतिक्रमण हटाउने लगायतका काम हुने महाशाखाले जनाएको छ। राष्ट्रिय विकास परिषदले आएको सुझाव समावेश गर्ने गरी 15औं पञ्चवर्षीय योजनामा मस्यौदा स्वीकृत गरेको छ। अधिकतम 10.3 औसत 9.6% आर्थिक वृद्धि हासिल गर्ने गरी बनाइएको योजना बिहिबार राष्ट्रिय विकास परिषदको बैठकले पारित गरेको हो। 2 दिनसम्म चलेको बैठकले दिएको सुझावलाई समावेश गर्ने गरी प्रधानमन्त्रीको तर्फबाट राष्ट्रिय योजना आयोगले प्रस्तुत गरेको मस्यौदा सर्वसम्मतले पारित गरेको हो। प्रधानमन्त्री ओलीले ताली बजाएर पारित गरिदिनको लागि आग्रह गर्नुभएको थियो। 2 दिनसम्म चलेको बैठकमा 300 वक्ताले 178 सुझाव दिएका थिए। यी सुझावलाई प्रधानमन्त्री ओलीले आफै अध्ययन गरेर उपयुक्त सुझाव समावेश गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सभ्य र समुन्नत समाज निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै सुशासन कायम गर्ने दृढता व्यक्त गर्नुभयो। सामाजिक न्याय र विभेद अन्त्य गर्ने संविधान निर्माण भएको र समाजवाद उन्मुखको व्यवस्था लागू भएको उहाँको भनाइ थियो।
परिषद 2075 का सदस्यहरू तथा विशिष्ट आमन्त्रित महानुभावहरूबाट प्राप्त उपयुक्त सुझावहरूलाई समावेश गर्ने गरी 15औं योजना 2076-77 80-81 को आधारपत्र स्वीकृत गर्ने। हस्, धन्यवाद।
त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जति सक्यो छिटो 15औं पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिनको लागि आग्रह गर्नुभयो। उहाँले यही योजनाका आधारमा आगामी आर्थिक वर्षको बजेट निर्माण गरिने बताउनुभयो।
भएको हुनाले त्यो परिपूरक भूमिका निर्वाह गर्ने हदसम्म मात्रै सरकारको भूमिका योजनामा अपेक्षा गरिएको छ। त्यहाँ कुनै पनि निजी क्षेत्रले गर्ने व्यावसायिक क्षेत्रमा सम्भाव्य हुने कार्यमा सरकारले हात हाल्ने कुरा मलाई लाग्दैन योजनामा कतै लेखिएको छ। त्यसो भएको हुनाले त्यो परिपूरक भूमिका, अङ्ग्रेजीमा क्राउड इन भनिन्छ जसलाई, त्यो भूमिकामा पस्नको लागि सरकारको भूमिका त्यो योजनामा उल्लेख गरिएको छ। त्यति प्रतिशत सरकारको उपस्थिति भयो भने निजी क्षेत्रलाई परिपूरक भूमिका निर्वाह गरेर आर्थिक वृद्धिको लक्ष्यमा पुग्नलाई सहयोगी हुन्छ भन्ने हिसाबले त्यो बाँडफाँड गरिएको छ। त्यसमा सहकारीको योगदान अझ बढाउनु पर्नेछ, त्यसमा अन्य कतिपय सामुदायिक क्षेत्रको योगदान पनि बढाउनु पर्नेछ। तर यी कुराहरूलाई हामीले हाम्रा साङ्गठनिक अथवा हाम्रा चाहिँ समाज परिचालनका हाम्रा प्रक्रियाबाट कति अघि बढाउन सक्छौँ।
विकास परिषदबाट पारित मस्यौदा मन्त्री परिषदमा पेश गरेपछि योजनाको रूपमा आउनेछ। 15औं पञ्चवर्षीय योजनामा $1600 प्रति व्यक्ति आय पुर्याउने, गरिबीको रेखामुनिको जनसङ्ख्या 13%मा झार्ने तथा बहुयामी गरिबीको जनसङ्ख्या 14%मा झार्ने लक्ष्य निर्धारण गरेको छ। अहिले बहुयामी गरिबीको जनसङ्ख्या 28% रहेको छ। अपेक्षित आयु 72 वर्ष पुर्याउने लक्ष्य निर्धारण गरिएको छ भने साक्षरता 90%, युवा साक्षरता 99%, आधारभूत खुद भर्ना दर 99.5% रहने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै पूर्वाधार क्षेत्रमा 30 मिनटको दूरीमा यातायात पुग्नेको जनसङ्ख्या 65 जनसङ्ख्या 45%, विद्युतीय पहुँच प्राप्त परिवार 99% र रेलमार्ग 112 किलोमिटर र द्रुत लोकमार्ग 76 किलोमिटर पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। चालु आर्थिक वर्षमा 34 खर्ब 49 अर्ब 8 करोड हुने अपेक्षा गरिएको कुल गार्हस्थ उत्पादन आगामी 5 वर्षपछि 55 खर्ब 75 अर्ब 19 करोडको हुनेछ। सूर्य बहादुर चित्रकारको एकल कला प्रदर्शनी काठमाडौँको आर्ट काउन्सिल बबर महलमा सुरु भएको छ। चित्रकारको कला यात्रा शीर्षकमा एकल कला प्रदर्शनी सुरु भएको हो। चित्रकारले विभिन्न परम्परा र संस्कृतिलाई चित्र मार्फत उजागर गर्ने गरेका छन्। परम्परागत चित्रकलामा अनेकौं विद्या प्रचलित भए पनि उनको चित्रकला मार्फत मुकुण्डो, भित्ते चित्र, जात्रा पर्व तथा कर्मकाण्डमा प्रयोग हुने विविध कला सृजना प्रदर्शनीमा राखिएको छ। कला प्रदर्शनी चैत 24 गतेसम्म चल्नेछ। राष्ट्रिय आपाङ महासंघको 8औं महाधिवेशनका लागि विद्युतीय भोटिङ मेसिनको व्यवस्था गरेको जनाएको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यही चैत 25 र 26 गते विराटनगरमा हुन गइरहेको महाधिवेशनमा हुने निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको व्यवस्था गरेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा आपाङ महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले निर्वाचनमा सबैको समान पहुँच होस् भन्ने उद्देश्यले विद्युतीय भोटिङ मेसिनको व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले विद्युतीय भोटिङ मेसिनको परीक्षण सम्पन्न भइसकेको भन्दै यो प्रविधिलाई राज्यले पनि ग्रहण गर्नुपर्ने बताउनुभयो।
इरिटेसन हुने चाहिँ हाम्रो बौद्धिक अपाङ्गता, अटिजमको साथीहरू अनि मनोसामाजिक अपाङ्गता साथीहरू आउनु भने पर्दा देख्ने बित्तिकै उहाँहरू भित्र पस्नुहुन्न कि त्यो किसिमको अवस्था भएको हुँदा सबैलाई लागू होस् भन्ने किसिमले हामीले चाहिँ यो गरेको र हाम्रो भिजन भनेको यो हामीले टेस्ट गर्छौँ विराटनगरमा। यो अहिले हामीले अस्ति एउटा परीक्षण गऱ्यौँ धेरै साथीहरू बोलाएर र अहिले यो हामीले फाइनल अब हामी काम गर्ने भयौँ भनेर यहाँहरू मार्फत सार्वजनिक गऱ्यौँ र विराटनगरमा हामी यसलाई युज गर्छौँ र युज गरिसकेपछि यो महासङ्घको लागि होइन कि अब राज्यले यो टेक्नोलोजीलाई एडप्ट गरेर सबै नागरिकहरूलाई आफैले भोट हाल्न सक्ने यो प्रविधिलाई हामीले सरकारले इन्ट्रोड्युस गरेर चाहिँ लेजिटिमेट दिने बित्तिकै, लेजिटिमेट त छ तर सरकारले ओन गर्ने बित्तिकै कतिपय गैर आवासीय नेपालीहरू जो नेपालमा भोटिङ राइट्स भएर पनि भोट दिन पाउनुहुन्न।
महासंघमा हाल 331 सदस्य संस्था छन्। ती संस्थामध्ये जम्मा 630 प्रतिनिधि छन्। एमनेस्टी इन्टरनेसनलले नेपालबाट भोक अन्त्य गर्न खाद्य अधिकार सम्बन्धी कानुन दृढतापूर्वक लागू गर्नुपर्ने जनाएको छ। एमनेस्टी इन्टरनेसनलले बिहिबार नेपालमा खाद्य अधिकार सम्बन्धी सर्वेक्षण सार्वजनिक गर्दै जनतालाई कुपोषण तथा खाद्य असुरक्षाबाट मुक्त गर्न खाद्य अधिकार सम्बन्धी नयाँ कानुनलाई सुदृढीकरण तथा कार्यान्वयन गर्नुपर्ने जनाएको हो। नेपालमा करिब आधा घर परिवारले खाद्य असुरक्षा झेलिरहेको भन्दै उसले 10% जनसङ्ख्यामा गम्भीर खाद्य असुरक्षा रहेको पनि एमनेस्टीले जनाएको छ। 5 वर्ष मुनि बालबालिका मध्ये आधालाई रक्त अल्पताको समस्या रहेको, 1/3 भन्दा बढीको शारीरिक विकास अवरुद्धको समस्या भोगेको एमनेस्टीले जनाएको छ। कार्यक्रममा एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले दलित र थारू लगायतका भूमिमा आश्रित आदिवासी जनता जस्ता सीमाङ्कृत समुदायलाई कृषि योग्य जमिनमाथि पहुँच प्रदान गर्न अपील गरेको जानकारी दिनुभयो। उहाँले नेपाल सरकार तथ्याङ्कले पनि खाद्य अधिकारको पहुँच सबै नागरिक समक्ष पुर्याउन नसकेको देखिएको बताउनुभयो।
10 वर्ष लामो द्वन्द्वको एउटा प्रमुख कारण मध्येको एउटा कारण थियो। होइन, अब द्वन्द्वलाई जहिले पनि केलाउने हो भने रुट कजेस अफ कन्फ्लिक्ट चाहिँ EHCR rights भायोलेसन्सबाट नै सुरु हुन्छ। त्यसरी चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ होला। र अब हङ्गर, तपाईँको भोक, कुपोषण र खाद्य असुरक्षा नेपालमा व्याप्त छ। तथ्याङ्कहरू, नेपाल सरकारकै तथ्याङ्कले के भन्छ भने हाम्रो घरधुरी खाद्य सुरक्षा जम्मा 48.2% छ अहिले यतिखेर र नेपालको जनसङ्ख्या 21.6% चाहिँ गरिबीको रेखामा नै छ अझै पनि। झन्डै 41% जनसङ्ख्या चाहिँ हजुरको यो मिनिमम क्यालोरी इन्टेकबाट वञ्चित छ अझै पनि। प्रयत्न गर्नुपर्छ भन्ने कुरो कुरा हामीले त्यहाँ गरेका छौँ। र
एमनेस्टी इन्टरनेसनलले नेपालमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनको विश्लेषण नामक टिप्पणी तथा सुझाव पत्र सार्वजनिक गरेको हो। अबदेखि अत्यावश्यक सेवा क्षेत्रमा हडताल गर्न नपाइने व्यवस्था सरकारले गरेको छ। गत चैत 14 गते बसेको मन्त्री परिषद बैठकले अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने निर्णय गरेको हो। सिंहदरबारमा बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता मन्त्री गोकुल बास्कोटाले टेलिफोन, जल, स्थल वा हवाई यातायात, रेलमार्ग सञ्चार सेवाका क्षेत्र, खानेपानी वितरण तथा सञ्चालन, पर्यटन, होटल, एलपी ग्यास, अस्पताल, एम्बुलेन्स सेवामा हडताल गर्न नपाइने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै औषधि उत्पादन, फोहोर मैला व्यवस्थापन, विद्युत व्यवस्थापन, विद्युत, दैनिक खाद्य वस्तु लगायतका क्षेत्रमा अबदेखि हडताल गर्न नपाइने गरी निर्णय गरेको भन्दै यसबारे छिटै राजपत्रमा सूचना प्रकाशित गरिनेछ उहाँले जानकारी दिनुभयो। बैठकले सवारी साधनको सडक उपभोग दस्तुरमा वृद्धि गरी उपभोक्ता बमोजिम सडक उपभोग दस्तुर सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। त्यस्तै युनाइटेड सिमेन्टको नौबिसे स्थित सिमेन्ट कारखानासम्म जानको लागि बाटो बनाउन धादिङको धुने बेसीमा रहेको 0.17 हेक्टर वन फरानी गर्ने निर्णय पनि गरेको मन्त्री बास्कोटाले बताउनुभयो।
छ त्यो चाहिँ टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा, हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा माल सामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा, प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा, हात हतियार, खरखजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानीको सञ्चालन तथा वितरण सेवा, पर्यटन, आवास, मोटेल, होटल, रेस्टुरा र रिसोर्ट सम्बन्धी सेवा, पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवा जस्ता सेवाहरू, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैला।
त्यस्तै पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले बारा र पर्सा आँधी हुरी पीडितको राहत तथा उद्धारमा कुनै कमी नरहेको दावी गर्नुभयो। मन्त्री बास्कोटाले पीडितका लागि आवश्यक अस्थायी प्राकृतिकको खाने, बस्ने, औषधि उपचार लगायतका व्यवस्था गरिएको पनि बताउनुभयो।
को सवारी साधनहरूको सडक उपभोग दस्तुरमा वृद्धि गरी उपयुक्त बमोजिमको सडक उपभोग दस्तुर सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ।
मन्त्री बास्कोटाले हुरी पीडितको धनमालको क्षतिको यकिन विवरण आएपछि पुनर्स्थापना र पुनर्वासका आवश्यक व्यवस्था सरकारले मिलाउने पनि प्रश्न पार्नुभयो। नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सातौं संस्करण यही चैत 21 देखि 24 गतेसम्म काठमाडौँमा हुने भएको छ। सामाजिक न्याय र मानवाधिकारलाई प्रश्रय दिने उद्देश्यले आयोजना हुँदै आएको महोत्सव रसियन सेन्टर अफ साइन्स काठमाडौँमा हुने आयोजक मानवाधिकार चलचित्र केन्द्रले जनाएको छ। महोत्सवको सुरु दिन अर्थात् चैत 21 गते जिम क्याप्टर एन्ड बेस्टन फिचर्स निर्देशन गरेको जर्मनीको the March of the Hope Sky बाट गरिनेछ। मानवाधिकारका विषयमा निर्माण भएका 81 भन्दा बढी वृत्तचित्र, छोटो चलचित्र, एनिमेसन लगायतका चलचित्र प्रदर्शनी गर्ने महोत्सवका लागि नेपालबाट 2 दर्जन भन्दा बढी चलचित्र छनौट भएका छन्। महोत्सवमा पछिल्लो समयमा विश्वमा आन्तरिक राजनीतिक विवाद, हिंसात्मक विद्रोह, जातीय दङ्गा र आतंकवादी क्रियाकलापका कारण विस्थापित भएको कथामा आधारित चलचित्रलाई प्राथमिकतामा राखिएको आयोजकले जनाएको छ। महोत्सवमा चलचित्र प्रदर्शनीसँगै अन्तर्क्रिया पनि गरिनेछ। यसका साथै मानवाधिकारका विषयमा बनेका उत्कृष्ट चलचित्रहरूलाई विभिन्न विधामा पुरस्कृत गरिने आयोजकले जनाएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जिल्ला सभापतिहरूको माग गरेको विशेष महाधिवेशन सामना गर्न आफू तयार रहेको बताउनु भएको छ। उहाँले पार्टीको विशेष महाधिवेशन आह्वान नगर्ने तर उनीहरूले बोलाए सामना गर्न तयार रहेको बताउनु भएको हो। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले भन्नुभयो, विशेष महाधिवेशन फेस गर्न तयार छु, पार्टीले बोलाउँदैन, जिल्ला सभापतिहरूले बोलाउँछन् भने बोलाउन्, फेस गर्न तयार छौँ। तर उहाँले पार्टीले भने विशेष महाधिवेशन नबोलाउन दावी गर्नुभयो। पार्टीका एकजुट भएर अगाडि बढ्ने क्रममा रहेकोले भन्दै सभापति देउवाले केही जिल्ला सभापतिहरूको चलखेलले कुनै फरक नपर्ने धारणा राख्नुभयो। सभापति देउवाले संवैधानिक क्षेत्रको व्यक्तिको नियुक्ति जस्तै निर्णय गर्दा सरकारले कांग्रेससँग सहकार्य नै नगरेको आरोप लगाउनुभयो। उहाँले सरकारले एकलौटी निर्णय गरेकोले प्रतिपक्षी दलको हैसियतले पनि सरकारले गरेका निर्णयहरूका विरुद्ध आन्दोलन गर्ने तयारीमा रहेको बताउनुभयो। कांग्रेस सभापति देउवाले न्याय परिषदको नियुक्तिमा मौन समर्थन गर्नुभएको छ। न्याय परिषदले गरेको सिफारिस र निर्णयलाई म सही या गलत भन्ने पक्षमा छैन, उहाँले भन्नुभयो। न्याय परिषदले गर्ने निर्णय राजनीतिभन्दा बाहिर हुनुपर्छ, उहाँले भन्नुभयो। तर परिषदले गरेको निर्णय या गलत हो भने टिप्पणी गर्न जरुरी छैन। देउवाले न्याय परिषदको राजनीति हस्तक्षेपबाट मुक्त राख्न पनि जोड दिनुभयो। प्रहरीले ठूलो परिमाणको गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। 212 किलोग्राम गाँजा बोक्न प्रयोग गरिएको पिकअप भ्यान र दुईजनालाई पक्राउ गरेको हो। बिहिबार बिहान प्रहरीले पत्रकार सम्मेलन गरी बरामद गरिएको गाँजा गाडी पक्राउ परेकालाई सार्वजनिक गरेको छ। हेटौडा उपमहानगरपालिका वाडा नम्बर 3 3 ताप्केबाट गाँजा ना 3 6 3 7 6 3 7 9 6 नम्बरको पिकअप भ्यान सहितको दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले बताउनुभयो। गाँजासहित गाडीका चालक महोत्तरीको बर्दिवास नगरपालिका वाडा नम्बर 11 बस्ने 36 वर्षीय रामजस यादव र यही ठाउँका 19 वर्षीय उज्जवल गुरुङ छाने मगरलाई पक्राउ गरिएको एसपी सिंहले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक पवन कुमार झाको नेतृत्वको टोलीले सुराकीको आधारमा मनहरीबाट हेटौडातर्फ जाँदै गरेको पिकअप भ्यानलाई रोकेर जाँच गर्ने क्रममा गाँजा फेला परेको। गाडीको पछाडिको ढालामा त्रिपाल राखेर त्रिपालभित्र प्लास्टिकको बेरेको अवस्थामा गाँजा राखिएको थियो। पक्राउ परेका दुवैजनालाई प्रहरीले लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम अदालतमा मुद्दा दायर गरेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालले विकास र वातावरणलाई सँगसँगै अघि बढाउँदै व्यवसाय विस्तार गर्न चाहेको बताउनु भएको छ। South Asian Federation of Accountant साफाको अन्तर्राष्ट्रिय सम्मेलनको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले नेपाललाई फोहोरी उद्योगीहरूको डम्पिङ साइट बनाउन नचाहेको बताउनुभयो। असल व्यावसायिक वातावरण बनाउन लेखा परीक्षणको महत्त्वपूर्ण भूमिका हुने भन्दै मन्त्री खतिवड़ाले उच्च मनोबलका साथ काम गर्न उपस्थित दक्षिण एसियाकै क्षेत्रकै लेखा परीक्षकहरूलाई आग्रह पनि गर्नुभयो। खतिवड़ाले आउँदो दशकमा दक्षिण एसिया विश्वकै लगानीको केन्द्र हुने र नेपाल दक्षिण एसियाको राइजिङ स्टार हुने जिकिर गर्नुभयो। निजी लगानीको सुरक्षाको सुनिश्चितताको भौतिक र बौद्धिक दुवै लगानी भित्रिने दावी गर्दै उहाँले त्यसका लागि नीतिहरू सबै प्रष्ट हुनुपर्ने र सरकार यसका लागि काम गरिरहेको धारणा राख्नुभयो।
Here is regarding the service centers. How many service centers you have to create to provide one service to investor? We used to have 20, 22, 24 windows to provide service to one investor. Now we have consolidated them to one. One-stop service is being implemented. It's through legislation and also through regulation. We have also created the necessary infrastructure, and very soon Nepal will be able to provide one-stop service to the potential investors. So that's one kind of procedural issue. There are several other procedural simplifications we have made, but I won't want to go a long way in that, but let me put the behavioral aspect.
Enabling business environment for economic development शीर्षकमा साफाले सम्मेलनको आयोजना गरेको हो। सम्मेलनमा 250 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेखा व्यवसायीको सहभागिता रहने साफाले जनाएको छ।
नेपाल सरकार उद्योग विभागको आयोजनामा आगामी वैशाख 26 देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनीको आयोजना हुने भएको छ। आर्थिक समृद्धिका लागि औद्योगिक उद्योग खोलौं, औद्योगिकरणका लागि सबै जुटौं भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यस प्रदर्शनीको मुलुकभरका 77 जिल्लाका लघु घरेलु तथा साना उद्यमीको सहभागिता रहने प्रदर्शनीका सह आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले जानकारी दिनुभयो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले 5 दिनसम्म सञ्चालन हुने सो प्रदर्शनीमा 200 प्रदर्शनी रहने तथा 1,50,000 जनाले मेलाको अवलोकन गर्ने र 5 करोड भन्दा बढीको कारोबार हुने समेत जनाएको छ। प्रदर्शनीको विशेष आकर्षणको रूपमा मौलिक नेपाली हस्तकला र काष्ठकला जन्य उत्पादनहरू, परम्परागत तथा आधुनिक प्रविधियुक्त छाला जुत्ता तथा छालाजन्य वस्तुहरू, प्रकृतिको रेशमाबाट उत्पादित कपडा र वस्तुहरू, बाँसका वस्तुहरू, फलफुलमा आधारित उत्पादनहरू, करुवा र खुकुरी, कृषि तथा वन्यजन उत्पादनहरू लगायतका सामानहरू प्रदर्शनी रहनेछ। 77 जिल्लाका उद्यमी सहभागी हुने र उद्यमीले तयार पारेको सामानलाई एउटै छातामुनि उपभोक्तालाई सहज रूपमा खरिद गर्न मिल्ने गरी स्टल तयार पार्न लागि महासंघका अध्यक्ष गिरीले जानकारी दिनुभयो। उहाँले घरेलु लघु तथा साना औद्योगिक क्षेत्रमा 41,195 करोड लगानी भएको जानकारी दिनुभयो। त्यस्तै 26,06,086 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेको उहाँले बताउनुभयो।
आयोजना तथा नेपाल घरेलु तथा साना उद्योग महासंघको सहआयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 का नाममा आगामी 2076 वैशाख 26 देखि 30 गतेसम्म आयोजना गरिँदैछ। पत्रकार मित्रहरू, हालसम्म 4,18,052 घरेलु र साना उद्योगहरू दर्ता भएको भए तापनि आर्थिक वर्ष 2074-75 सम्मको तथ्याङ्क हेर्दा मुलुकभर दर्ता कायम रहेका घरेलु तथा साना उद्योगहरूको सङ्ख्या 3,21,013 देखिन्छ, जसमध्ये घरेलु उद्योगको सङ्ख्या 17,289 रहेको छ। हाल प्रचलित औद्योगिक व्यवसाय ऐन 2073 को व्यवस्थाभन्दा अघि लघु उद्यम सम्बन्धी व्यवस्था नभएको हुँदा बाँकी सबै उद्योग साना मानिए पनि औद्योगिक व्यवसाय ऐन 2073 को परिभाषा अनुसार झन्डै 1,50,000 लघु उद्यम आधिकारिक रूपमा दर्ता भई सञ्चालनमा रहेका छन् भने करिब
2042 सालदेखि राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी पुरस्कार जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै आएको घरेलु विभागले जनाएको छ। स्वदेशमा स्थापित उद्योगहरूमा जडित प्रविधि, नेपालमा उत्पादित वस्तु तथा सेवाहरू, नेपालमा विकसित प्रविधि बारेमा जानकारी दिनुको साथै राम्रा काम गर्ने उद्यमीलाई विधागत रूपमा पुरस्कृत तथा सम्मान गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका चर्चित मिडिया आजतकले आफ्ना गोप्य सूत्रको हवाला दिँदै पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआई नेपाली सेनामा घुसपैठ गर्ने प्रयासमा रहेको समाचार प्रकाशित गरेको छ। यसको लागि पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआई र पाकिस्तानी सेनामा नेपालको राजधानी काठमाडौँमा नेसनल डिफेन्स कलेज राष्ट्रिय प्रतिरक्षा कलेज बनाइरहेको जानकारी आफूहरूले प्राप्त गरेको समाचारमा उल्लेख छ। चीनको शैलीमा पाकिस्तान नेपालसँग नजिक हुने कोसिस गरिरहेको र त्यसमार्फत नेपालमा भारत विरोधी काम गर्न खोजिएको आजतकले आरोप लगाएको छ। सुरक्षा विभागको सूत्र भन्दै मिडियाले पाकिस्तानले काठमाडौँमा नेसनल डिफेन्स कलेज बनाएको नेपाली सेनामा आफ्ना प्रभाव बलियो पार्न खोजेको दावी गरेको छ। आजतकले पाकिस्तानले काठमाडौँमा रहेको आफ्ना हाई कमिसन मार्फत भारत विरोधी प्रोपगण्डा पनि चलाइरहेको आरोप लगाएको छ। नेसनल डिफेन्स कलेज बनाउने विषयमा पछिल्ला केही दिनभित्र पाकिस्तान र नेपाल बीच कैयन चरणमा बैठक भइसकेको जानकारी आफूहरूसँग रहेको आजतकले दावी गरेको छ। सोही समाचारमा मोरङ जिल्लामा लस्कर तोयबासँग संदिग्ध मौलाना उमर मदनी भारत विरोधी कार्य गरिरहेको पनि लेखिएको छ। मौलाना मदनीले विदेशबाट पैसा मगाएर नेपालमा मुसलमान बहुल जिल्लामा मुसलमान युवाहरूलाई लस्करमा सामेल गराइएको समाचारमा उल्लेख छ। भारतीय गुप्तचर एजेन्सीहरूले मदनीले विदेशी रकम नेपालका एनजीओ मार्फत ल्याएको इसारा गरेको र यसमा कतारदेखि समेत पैसा आइरहेको उसको दावी छ। नेपाल र भारत बीच 1751 किलोमिटर लामो खुला सिमाना रहेको छ। यस खुला सिमानालाई पाकिस्तानले भारत विरुद्ध प्रयोग गर्ने गरेको भारतीय मिडियाहरू पहिलेदेखि आरोप लगाउने गरेका छन्। तर नेपालको वैधानिक संस्था नेपाली सेना नै एक विदेशी मित्र राष्ट्र गुप्तचरको प्रभावमा परेको छिमेकी राष्ट्र विरुद्ध लाग्न लागेको समाचार आउनु निकै गम्भीर विषय बनेको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल यथास्थानमा रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको यस महिनाको पुरुष वरीयतामा नेपाल गत महिना झैं 161औं स्थानमा यथावत छ। दक्षिण एसियामा भारत अग्रस्थानमा कायमै छ। भारत 101 स्थानमा रहेको छ। त्यस्तै मालदिप्स दोस्रो स्थानमा रहँदा नेपाल दक्षिण एसियाकै तेस्रो स्थानमा छ। मालदिप्स 151, भुटान 186 र बङ्गलादेश 188औं स्थानमा रहँदा पाकिस्तान 200, श्रीलङ्का 202 स्थानमा रहेका छन्। फिफाको यस महिनाको वरीयतामा पनि बेल्जियम पहिलो स्थानमा, फ्रान्स दोस्रो र ब्राजिल तेस्रो स्थानमा यथावत छन्। इङ्ल्यान्डका एक स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिँदा पाँचौं स्थानमा परेको क्रोएसिया एक स्थान खस्केको छ। उरुग्वे, पोर्चुगल, स्विजरल्यान्ड, स्पेन र डेनमार्क क्रमशः छैठौंदेखि दशौं स्थानमा परेका छन्। आइपिएल क्रिकेटमा बिहिबार नेपाली युवा सन्दीप लामिछाने सहभागी दिल्ली क्यापिटल र सनराइज हैदराबाद खेलेका छन्। खेल नेपालकै समयअनुसार दिल्लीको फिरोज शाह कोटला मैदानमा राति 8:15 बजेदेखि सुरु भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।